मंगलबार जिल्ला प्रशासन कार्यालय रूपन्देहीको प्राङ्गणमा ससना विद्यार्थीहरू लावालस्कर देखिन्थे। यी विद्यार्थीहरू सिद्धार्थनगर नगरपालिका वडा नम्बर 8 मा रहेको युनिभर्सल पब्लिक स्कुलका हुन्। करिब 1 बजे कार्यालय परिसरमा विद्यार्थीहरू पुगेपछि सहायक प्रमुख जिल्ला अधिकारी अयोध्या प्रसाद भण्डारी आइपुगे। अयोध्याले क्रमसँगै विद्यार्थीहरूलाई नागरिकता शाखा, राष्ट्रिय परिचय पत्र शाखा र राहदानी शाखा लिएर गए। शाखाहरूमा क्रमशः विद्यार्थीहरूलाई नागरिकता, राष्ट्रिय परिचय पत्र र राहदानी बनाउने विधिबारे सिकाएको दृश्य देख्न सकिन्थ्यो।
नागरिकता बनाउनको लागि सुरुको प्रोसेस भनेको चाहिँ के हो भनेपछि सुरुमा आफू चाहिँ जुन वडामा बसिन्छ त्यो वडा कार्यालयमा गएर, वडा कार्यालय थाहा छ नि हैन तपाईँहरूलाई, हो त्यो वडा कार्यालयमा गएर एउटा सिफारिस बनाउनु पर्छ। हो यस्तो यो खाले सिफारिस बनाउनु पर्छ। यो भनेको नागरिकता चाहिँ यो ऐन 2063 कोमा चाहिँ यो अनुसूची 1 बमोजिमको अनुसूची 1 बमोजिमको सिफारिस हो। यो सिफारिस चाहिँ वडामा गएर बनाउनुपर्छ, जसमा चाहिँ वडा अध्यक्षले चाहिँ यहाँ छाप लगाएर साइन हानेर यो चाहिँ सिफारिस गरिदिन्छ। त्यो सिफारिस चाहिँ के गर्नु पर्यो भनेपछि ल्याएर त्यस पछाडि यहाँ जिल्ला प्रशासनमा आउनु पर्यो।
अध्ययन अवलोकन भ्रमण नाम दिइएको यो अध्यापन विधि सिद्धार्थनगर नगरपालिकाले आफ्नो पाठ्यक्रममा समावेश गरेको छ। युनिभर्सल पब्लिक स्कुलले यो विधिको प्रयोग गरेर विद्यार्थीहरूलाई जिल्ला प्रशासन कार्यालय रूपन्देही लगेर अध्ययन गराउन खोजेको दृश्य मंगलबार भैरहवामा देखिन्थ्यो। स्कुलका प्रिन्सिपल गोकुल पोखरेलले यो विधिबाट विद्यार्थीहरूले आफ्नो नगरमा रहेका महत्त्वपूर्ण सरकारी कार्यालयहरूबारे जान्न सक्ने बताए।
यो अहिले नयाँ पाठ्यक्रम लागू भए पश्चात सिद्धार्थनगरले स्थानीय पाठ्यक्रम अन्तर्गत हाम्रो सिद्धार्थनगर भन्ने पाठ्यपुस्तक तयार गरेको छ कक्षा 1 देखि 8 सम्म। हामीले वास्तवमा त्यहाँ भएको विषयवस्तु सैद्धान्तिक हिसाबले त कक्षामा पढाइरहेकै हुन्छौँ, तथापि वास्तवमा सिद्धार्थ नगरपालिका कहाँ छ, यहाँको जिल्ला प्रशासन कार्यालय कहाँ छ, यहाँका सामाजिक सङ्घ संस्थाहरू कहाँ छन्, धार्मिक, पर्यटकीय, सांस्कृतिक स्थलहरू कहाँ छन् भन्ने कुरा चाहिँ थाहा नहुने। त्यसैले हामीले गत वर्षदेखि विद्यार्थीहरूलाई यो सैद्धान्तिक ज्ञान मात्रै नभएर व्यवहारिक प्लस फिल्ड भिजिटलाई नै हामीले प्रायोरिटीमा राखेर हामीले कक्षागत रूपमा नगरपालिकामा रहेका यस्ता धार्मिक, पर्यटकीय, सांस्कृतिक, प्रशासनिक क्षेत्रहरू, त्यसै गरी गौतम बुद्ध एयरपोर्ट लगायतका क्षेत्रहरूको प्रत्यक्ष अवलोकन गराउने गर्दछौँ, जसले गर्दा विद्यार्थीहरूले आफू संलग्न भएर, उपस्थित भएर नै देख्न पाउने भए। यसलाई अध्ययन अवलोकन भनिन्छ यसलाई।
कार्यालय परिसरमा विद्यार्थीहरूको माझ बोल्दै सहायक प्रमुख जिल्ला अधिकारी भण्डारीले विद्यालयले विद्यार्थीहरूलाई फिल्डमै लगेर प्रशासनको कामबारे बुझाउन खोज्नु अत्यन्तै उत्कृष्ट रहेको बताए।
यहाँ हामीले दिने खास गरिकन नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, पासपोर्ट र शान्ति सुरक्षा लगायतका विषयहरू भएका हुनाले खास गरिकन हामीले प्रोभाइड गर्ने नागरिकता, राष्ट्रिय परिचय पत्र र पासपोर्टका बारेमा सम्बन्धित फाँटवालाबाट तपाईँहरूले सिक्नु भएकै छ। त्यसका अलावा यहाँहरू 16 वर्ष उमेर पुरा भइसकेपछि यहाँहरूले नागरिकता प्राप्त गर्न सक्नुहुन्छ। नागरिकताको बारेमा हाम्रो नागरिकता फाँटमै काम गर्ने कर्मचारी भाइबाट पनि केही कुरा बुझ्नुभयो होला। मलाई आशा छ तपाईँहरूले निश्चय पनि केही कुरा बुझ्नु भएको छ। नबुझेको खण्डमा हाम्रो सरहरूले तपाईँलाई फेरि व्याख्या गरिदिनु हुनेछ। सर्वप्रथम 16 वर्ष उमेर पुरा भइसकेपछि नागरिकता प्राप्त हुन्छ। नागरिकता प्राप्त गर्दा चाहिने कागजातका बारेमा सम्बन्धित फाँटवालाबाट तपाईँले सुनिसक्नु भएको छ। त्यसपछि तपाईँहरूले राष्ट्रिय परिचय पत्र बनाउनु पर्नेछ। राष्ट्रिय परिचय पत्रको बारेमा अहिले म्याडमले भन्नुभयो, त्यो पनि बुझिसक्नु भएको छ। त्यसपछि पासपोर्टको पालो आउँछ। पासपोर्टको बारेमा हाम्रो राकेश भाइले तपाईँहरूलाई भनिसक्नु भएको छ। त्यसो भएको हुनाले हामीले दिने सेवाहरू, हामीले जनतामा डेलिभर गर्ने सेवाहरू तपाईँहरूले आफ्ना बुवा आमा, दाजुभाइ, अङ्कलहरूलाई भन्नुपर्नेछ। र हामीलाई इलाका प्रशासन कार्यालय बुटवल र जिल्ला प्रशासन कार्यालय रूपन्देहीबाट मात्रै पासपोर्ट जारी हुन्छ। इलाका प्रशासन कार्यालय मजगाउँ र उहाँ नागरिकता मात्रै जारी हुने भएको हुनाले र कतिपय धेरै जसो त्यो नाम थर बिग्रेकाहरूको हकमा जिल्ला प्रशासन कार्यालयबाटै हुने गर्दछ। त्यसो भएको हुनाले तपाईहरुले बुटोल क्षेत्रका लागि बुटोलबाट पासपोर्ट प्राप्त गर्नुहुन्छ, अरू अरू क्षेत्रका लागि यहाँ जिल्ला प्रशासन कार्यालयबाट पासपोर्ट प्राप्त गर्नुहुन्छ। अहिले पासपोर्ट भने पनि नागरिकता भने पनि सबै अनलाइन छ। त्यसो भएको हुनाले अनलाइनको बारेमा सैद्धान्तिक क्लास उहाँले दिनुभएको छ र तपाईहरुले केही कुरा बुझ्नुभयो होला, नबुझेको खण्डमा एकैचोटि बुझ्न पनि गाह्रो हुन्छ, सरहरूले बुझाउनुहुन्छ।
विद्यार्थीहरू प्रशासनपछि नजिकै रहेको नगरपालिका कार्यालय परिसरमा पुगेका थिए। परिसरमा पुगेर प्रधानाध्यापक पोखरेलले नगरपालिकाको बारेमा विद्यार्थीहरूलाई बुझाएका थिए। नगरपालिका पछि विद्यार्थीहरू नजिकै रहेको सिद्धार्थ ज्ञान मन्दिर पुस्तकालयमा पुगे। ज्ञान मन्दिरमा पुगेर पुस्तकालयको महत्त्व बुझ्ने अवसर प्राप्त गरे।
हामीले आफ्नो कोर्सको किताबहरू, तपाईँहरूले पढ्ने सिलेबसको किताबहरू, स्कुलको किताबहरू तपाईँहरूसँग उपलब्ध हुन्छ। तर त्यो बाहेक पनि हजुरहरूलाई कहिले स्कुलबाट दिएको प्रोजेक्टहरू, गृह कार्यहरूमा केही थप विषय जानकारी लिनु पर्यो भने तपाईँ पुस्तकालयमा आएर त्यो विषयको बारेमा पढ्न सक्नुहुन्छ। त्यसको किताबहरू उपलब्ध हुन्छ। अब कतिपय किताबहरू के हुन्छ भन्दाखेरि हामीले बजारमा उपलब्ध हुन्छ, तर त्यो किताब महँगो हुन्छ, जुन यो सर्वसाधारणको पहुँचदेखि बाहिर हुन्छ। त्यो किताब पनि यहाँ उपलब्ध हुन्छ, हजुरले त्यो किताब पढ्न पाउनुहुन्छ। पुस्तकालयमा हामी मेम्बरसिपको कुराहरू पनि हुन्छ। मेम्बरहरू भयो भने पुस्तकालयबाट किताबहरू केही दिनको लागि लगेर पढ्न पाइन्छ, त्यो कुरा पनि छ। यो हाम्रो पुस्तकालय 2032 सालमा स्थापना भएको पुस्तकालय हो।
इतिहासविद साहित्यकार विजय सागरले सिद्धार्थ ज्ञान मन्दिरको इतिहासबारे चर्चा गरे। विद्यार्थीहरूलाई एउटा कथा सुनाए।
यो 2008 सालमा भगवान दास मानन्धर भन्ने हाम्रो मालटोलमा एकजना हुनुहुन्थ्यो। उहाँ राइटर हुनुहुन्थ्यो। त्यो बेला राइटर भनेको बैदारभन्दा मुनि, पियनभन्दा माथि त्यस्तो पद हुन्थ्यो। पिउन पदभन्दा माथि तर बैदारभन्दा तल त्यस्तो पदलाई राइटर हुन्थ्यो। खालि लेखेर बस्ने कि केही चिजको लेखेर बस्ने राइटर। ती राइटरले 8 सालमा आफू रिटायरमेन्ट भइसकेपछि अनि उनले जम्मा गरेका किताबहरू रहेछन्। त्यो किताबहरू जम्मा गरेर जनता पुस्तकालय नामकरण गरेर उनले पुस्तकालय खोलेका थिए भैरवा 8 सालमा। 14 सालमा उनको देहावसान भइसकेपछि त्यो पुस्तकालयलाई हाम्रो यो भैरवा हाई स्कुलले, त्यो 9 सालमा हाई स्कुल भएको, 9 सालमा प्राथमिक भयो, मिडिल भयो, 14 सालमा यो हाई स्कुल भयो। हाई स्कुल भएको बेलामा उसले त्यो जनता पुस्तकालयलाई ल्याएर यहाँ 14 सालमा आफ्नो यो भैरवा हाई स्कुलमा देवकोटा पुस्तकालय नामकरण गरेर त्यसलाई राखियो 14 सालमा। र राख्दा राख्दा अनि 32 सालमा आएर उसले आफ्नो ठाउँ भन्दा पनि नगरपालिकालाई अनुरोध गरियो र नगरपालिकालाई अनुरोध गरिँदा नगरपालिकाले त्यसलाई आफ्नो संरक्षणमा लिएर यसको सिद्धार्थ पुस्तकालय भनेर नामकरण गर्यो। र त्यही सिद्धार्थ पुस्तकालयको नामकरणबाट 34 सालमा या त्यही 32 सालमा नै हाम्रो नगरपालिकाको नाउँ पनि पहिला भैरवा नगरपालिका थियो, पहिला भैरवा गाउँपालिका, पछि आएर भैरवा नगरपालिका भएर भैरवा नगरपालिका 32 सालमा यहाँ खडा भएको र अहिलेसम्म यो यहाँ चलिरहेको छ। यसको सानो इतिहास।
सिद्धार्थनगर नगरपालिका शिक्षा शाखा प्राविधिक सहायक कृष्णप्रसाद पोखरेलले विद्यालयले अध्ययन अवलोकन भ्रमण विधिको प्रयोग गरी विद्यार्थीहरूलाई उत्कृष्ट तरिकाले शिक्षा दिने प्रयास गरेको बताए।
र विद्यार्थी भाइ बहिनीहरूले आफ्नो चाहिँ अहिलेको चाहिँ यो अवस्थामा किन यसरी चाहिँ विद्यालयमा दुःख गरेर गइन्छ होला, किन चाहिँ यसरी चाहिँ विद्यालयमा पढ्दै गर्दा यसरी फिल्ड भिजिट गर्ने लगायतका कामबाट हामीले चाहिँ केही सिक्ने कुरा गर्छौँ भन्ने सन्दर्भमा मैले चाहिँ छोटो मलाई आफूलाई लागेको कुरा चाहिँ भाइ बहिनीहरूलाई स्पष्ट पार्न चाहेँ। र हाम्रो यो उमेर भनेको जीवनको अत्यन्तै महत्त्वपूर्ण समयको उमेर हो। आफ्नो जीवनको यो चाहिँ भाइ बहिनीहरूले स्कुलमा जाने, नियमित रूपमा पठन पाठन गर्ने, ज्ञान हासिल गर्ने उमेर अत्यन्तै महत्त्वपूर्ण उमेर भएको कारणले यही उमेरदेखि अहिलेको तिमीहरूको भाइ बहिनीको उमेरदेखि अब 25 वर्षको हाराहारीको उमेरसम्म भाइ बहिनीले जे जस्तो रूपमा आफूलाई व्यवस्थित गर्छौ, जे जस्तो रूपमा आफूले ज्ञान हासिल गर्छौ, सिकाइ हासिल गर्छौ, सिप हासिल गर्छौ, त्यसैको जगमा रहेर अर्थात् त्यही कामबाट त्यही कुराबाट आफ्नो जीवनभर हामी चाहिँ 80 90 100 वर्ष जति बाँचिएला त्यो अवधिसम्म चाहिँ हामीले बाँच्नका लागि, बाँच्दाखेरिका लागि आफूले गर्नुपर्ने हैन, यो संसारमा चाहिँ गर्नुपर्ने सङ्घर्ष सिपहरू हैन हासिल गर्ने बेला यो भएको हुनाले विद्यार्थी भाइ बहिनीहरूले अधिकतमभन्दा अधिकतम चाहिँ ज्ञान हासिल गर्ने यो बेला छ। र यसका लागि सरहरूले एउटा फिल्ड भिजिटको रूपमा विद्यार्थी भाइ बहिनीहरूलाई यस अगाडि पनि ल्याउनु भएको थियो।
यो चाहिँ युनिभर्सल चाहिँ पब्लिक स्कुलको अत्यन्तै सराहनीय काम चाहिँ मलाई लागिरहेको छ। जुन हाम्रो चाहिँ अहिले पाठ्यक्रमले निर्दिष्ट गरेको कुराहरूलाई पुरा गर्नका लागि यहाँहरूले विद्यार्थीहरूलाई तिमीहरूलाई फिल्ड भिजिटै गराएर प्रत्यक्ष ज्ञानको अवलोकन गर्ने अवसर दिनुभएको छ।
विद्यालयले मंगलबार अध्ययन अवलोकन भ्रमण विधिको प्रयोग गरी दोस्रो पटक विद्यार्थीहरूलाई अध्ययन गराएको हो। कक्षा 4 र 5 का 52 विद्यार्थीहरूलाई भ्रमणमा लगिएको थियो। विद्यार्थीहरूलाई सैद्धान्तिक मात्रै नभएर व्यावहारिक ज्ञान सिकाउने गरी गरिएको यो अभ्यासको अनुकरण अन्य सामुदायिक र संस्थागत विद्यालयले पनि गर्नुपर्ने देखिन्छ। समता टेलिभिजनको लागि प्रतीक पौडेलको रिपोर्ट।